नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रुबिना थापा। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। ललिता निवास जग्गा प्रकरणमा संगठित अपराधको आरोपमा मुद्दा नचलाउने निर्णय, किर्तेमा मात्रै अभियोजन दर्ता। संसदीय समितिमा सभापति चयनका लागि आज उम्मेदवारी दर्ता, निर्वाचन भोलि। इजरायलको न्यायपालिका सुधार योजना विधेयक विरुद्ध 34 हप्तादेखि प्रदर्शन, हजारौं इजरायली सडकमा। र पाकिस्तानद्वारा एसिया कप क्रिकेटका लागि 17 सदस्यीय टोली घोषणा, बाबर आजम कप्तान। सरकारी वकिलको कार्यालयले ललिता जग्गा प्रकरणका आरोपीलाई संगठित अपराधमा मुद्दा नचलाउने भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले किर्ते अभियोगमा मात्रै 290 जना विरुद्ध अभियोजन दर्ता गरेको छ। यसै विषयमा थप जानकारी दिन बबरमहल स्थित सरकारी वकिलको कार्यालय परिसरबाट सहकर्मी रमेश थमला प्रत्यक्ष सम्पर्कमा छन्। रमेश, ललिता निवास जग्गा प्रकरणका अभियुक्तमाथि संगठित अपराधमा मुद्दा नचलाउने निष्कर्षमा सरकारी वकिलको कार्यालय किन पुगेको रहेछ?
रुबिना, करिब 2 महिना लामो अनुसन्धानपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन 4 दिन अगाडि नै जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाएको थियो र जसको सम्पूर्ण कागजात हेरिसकेपछि सबै प्रमाणहरू जसमा सङ्कलित भएको तथ्यहरूलाई हेरेर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले आज ललिता निवास जग्गा प्रकरणमा 290 जना विरुद्ध अभियोग पत्र दर्ता गराएको छ। र यसअगाडि ललिता निवास जग्गा प्रकरणमा प्रहरीको सीआईबीले गरेको अनुसन्धानमा यो सङ्गठित रूपमा सरकारी जग्गा हडपिएको भन्ने निष्कर्षसहित सङ्गठित अपराध अन्तर्गत अनुसन्धान गरिरहेको थियो र जसको म्याद पनि सङ्गठित अपराध अन्तर्गत नै थप भएर करिब 57 दिन अनुसन्धान गरेपछि आफ्नो अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाएको थियो। तर अभियोजन गर्ने अधिकार प्राप्त जिल्ला सरकारी वकिलको कार्यालयले आज बुझाएको अभियोजन पत्रमा सङ्गठित अपराधको कसुरलाई हटाएर कृत्यमा मात्रै मुद्दा दर्ता गराएको छ। यसले ललिता निवास जग्गा प्रकरणमा जुन हैसियतमा जुन हिसाबले अनुसन्धान र घटनाक्रम अगाडि बढेको थियो त्यसलाई निकै कमजोर बनाएको छ। किनभने आज अभियोजन दर्ता गरिएको जुन पत्र छ त्यसमा 290 जना मध्ये करिब 48 जनाको जग्गा खरिद गर्ने र जो आज जग्गाको भोगचलन गरिरहेका छन् उनीहरूको जग्गा फिर्ता प्रयोजनको लागि 48 जना त्यसमा राखिएका छन् भने अन्य व्यक्तिहरूलाई किर्तेमा अभियोजन गरिएको छ। तर सङ्गठित रूपमा सरकारी संयन्त्रमा प्रभाव पारेर 49 सालदेखि 143 रोपनी जग्गा हडपिएको भन्ने निष्कर्ष निक्लिसकेको अवस्थामा पनि आज लगिएको अभियोजनमा किर्ते मात्रै मुद्दा दर्ता गर्नुले यो सम्पूर्ण अपराधको अथवा यो सबै घटनाक्रमको अभियोजन पत्र नै कमजोर भएको बुझ्न सकिन्छ। तर आज लगेको अभियोजन पत्रमा यसअगाडि प्रहरीले राजनीतिक दबावका कारण पक्राउ गरेर पनि मुद्दाका लागि सिफारिस नगरिएको सचिव, सञ्चार सचिव कृष्ण राउतलाई पनि सरकारी वकिलले भने अभियोजनमा सामेल गराएको छ। उनलाई पनि प्रतिवादी बनाएर आज अभियोग पत्र दर्ता गरेको छ। तर आज दर्ता गरेको अभियोजन पत्रको जुन सजाय माग दाबी गरिएको छ त्यो अत्यन्तै कमजोर छ। मुलुकी ऐन अन्तर्गत, मुलुकी ऐनको 2020 अन्तर्गतको कानुनमा अभियोजन पत्र दर्ता गरेकोले यसको सजाय करिब 1 वर्षको मात्रै हुने भएकोले प्रहरीले 2 महिना लगाएर गरेको अनुसन्धान र सङ्गठित अपराध अन्तर्गतको मुद्दा लैजानुपर्ने भन्ने जुन उसको राय थियो त्यसलाई पनि मिचेर राजनीतिक दबावका कारण सरकारी वकिलले किर्तेमा मात्रै अभियोजन लगिसकेपछि सम्भवतः 1 वर्षभन्दा कम सजाय कैद हुने कानुनी व्यवस्था अन्तर्गतको अधिकांश मुद्दामा पूर्वपक्षका लागि थुनामा नपठाई धरोटीमा रिहा गर्ने जुन यसअघिका घटनाहरूमा देखिन्थ्यो, सम्भवतः त्यही हिसाबले यो अभियोजन लगिएको हामी बुझ्न सक्छौँ। र जसमा 18 जना प्रतिवादीहरू अहिलेसम्म पक्राउ परेका छन्। 23 जना पक्राउ परेकोमा अदालतको आदेश र जग्गा फिर्ताको प्रयोजनका लागि जग्गा फिर्ता गर्ने व्यक्तिहरू 5 जना रिहा भएपछि आज 18 जना अभियोग लागेका व्यक्तिलाई अदालतमा उपस्थित गराएको थियो जिल्ला सरकारी वकिलले र अहिले केही बेरपछि सीआईबीले उनीहरूलाई अदालतमा ल्याउँदैछन् भने जिल्ला सरकारी वकिलले आफ्नो अभियोजन पत्र भने दर्ता गराइसकेको छ। रुबिना, यसले ललिता निवास जग्गा प्रकरणमा 2075 सालबाटै चलेको अनुसन्धानमा प्रहरीले 3 वर्ष अगाडि पनि आफ्नो अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल मार्फत अभियोजनका लागि पठाएको थियो। तर त्यतिखेर पनि राजनीतिक दबावकै कारण महाधिवक्ता कार्यालयको निर्देशनमा जिल्ला सरकारी वकिल कार्यालयले आरोपपत्र मुद्दा नलगिकन प्रहरीको अनुसन्धान प्रतिवेदन फिर्ता गरिदिएको थियो र आज करिब 2.5 वर्षपछि फेरि दोस्रो पटक अनुसन्धान गरेर लगिएको अभियोजन पत्रमा पनि प्रहरीले जुन मुद्दा लगाउनुपर्छ भनेर सिफारिस गरेको थियो त्यसलाई नलगाइकन किर्तेमा मात्रै लानुकोले पनि यो मुद्दालाई पूर्ण रूपमा राजनीतिक दबाव र राजनीतिक शक्तिको आडमा आरोपीहरूलाई कमजोर कसुर लगाएको भनेर हामी बुझ्न सक्छौँ। किनभने यसमा संलग्न भएका व्यक्तिहरूमा 4 जना पूर्व मन्त्रीहरू छन्, त्यस्तै 5 जना पूर्व सचिवहरू छन् भने अहिलेका बालवाला सचिवलाई पनि यसमा अभियोजन गरिएको छ। सङ्ख्याका हिसाबले, अभियोजन पत्रका हिसाबले पनि यो सम्पूर्ण रूपमा सङ्गठित रूपमा देखिएको भन्ने प्रहरीको बुझाइलाई जिल्ला सरकारी वकिल कार्यालयले इन्कार गरेर आज अभियोजन पत्र दर्ता गराएको छ। यसमा हामीले केही दिन अगाडि नै भनेका थियौँ कि सङ्गठित अपराधको मुद्दा कमजोर बनाउन राजनीतिक रूपमा महाधिवक्ता कार्यालयलाई दबाब थियो र त्यो दबाबको आज नतिजा देखिएको छ र ललिता निवासको जग्गा हिनामिना सम्बन्धी प्रकरणलाई अत्यन्त कमजोर आरोपको रूपमा अभियोजन पत्रको रूपमा जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा दायर गरेको छ र सम्भवतः आज त्यो अभियोजन पत्र हेरिसकेपछि भोलिबाट यसको थुन्सेको बहस सुरु हुनेछ र त्यो बहसपछि आरोपीहरूलाई कुन सजाय दिने भन्ने विषयमा भने अझ केही दिन त्यही प्रतिवादीका पक्ष र जिल्ला सरकारी वकिल कार्यालयको बहसको प्रतीक्षा भने गर्नुपर्छ।
रमेश, जुन अदालतले आज निर्णय गरेको छ यो निर्णय निकै कमजोर निर्णय पनि आएको छ भन्ने छ, यसले कस्तो खाले प्रतिक्रिया दिनेछ? आम रूपमा त्यति राम्रो सन्देश गएको देखिन, यसको प्रतिक्रिया के आउँछ?
आजको निर्णय अदालतको भन्दा पनि जिल्ला सरकारी वकिल कार्यालयको हो। अदालतमा आरोप पत्र दर्ता भएको हो, अभियोजन पत्र दर्ता भएको हो। जिल्ला सरकारी वकिल कार्यालयबाट जुन अभियोजन आज दर्ता भयो, यो अभियोजन ललिता निवास जग्गा प्रकरणलाई जसरी महत्त्वका साथ हेरिएको थियो, खास गरी 2 जना पूर्व प्रधानमन्त्रीलाई अभियोग नलगाएको विषय पनि चर्चामा थियो भने पूर्व मुख्य सचिव लीलामणि पौडेल विरुद्ध पनि अभियोग नलगाएकोमा निकै आलोचना खेपेको सरकारले जति व्यक्तिलाई यसमा प्रतिवादी बनाइएको छ उनीहरूलाई पनि अत्याधिक सजाय हुन सक्ने सङ्गठित अपराधको दफा हटाएर किर्तेमा मात्रै अभियोजन पत्र दर्ता गर्नु भनेको यो पूर्ण रूपमा राजनैतिक प्रभावका आधारमा यो अभियोग नै कमजोर बनाएको भनेर हामी बुझ्न सक्छौँ। तर अहिले जुन 143 रोपनी जग्गा हडपिएको भनेको छ, यो हिसाबले जग्गा फिर्ताको लागि मात्र अदालतले जसको नाममा जग्गा छ, जसले जग्गा खरिद गरेका हुन्, जसबाट हिनामिना भएको हो, त्यो हिनामिना भएको जग्गा फिर्ताको लागि मात्रै यो अभियोग लगिएको भनेर हामी बुझ्न सक्छौँ। किनभने यसमा सबै सरकारी दस्तावेजहरू 2049 सालदेखि 4 चरणमा सरकारी दस्तावेजहरू किर्ते गरेर जग्गा हडपिएको भन्ने विषयमा लगभग सप्रमाणै प्रहरीको अनुसन्धानले देखाइसकेको छ। तर त्यो सबै प्रपञ्चमा संलग्न भएका आरोपीहरूलाई किर्तेको अभियोजन मात्रै लगाउनु भनेको यो मुद्दा कमजोर बनाउने रूपमा हामी बुझ्न सक्छौँ। यसमा पूर्ण रूपमा राजनीतिक दबाव र महाधिवक्ता कार्यालयले यसलाई आफ्नो सरकारको लाइनमा मात्रै लगेको भन्ने बुझ्न सक्छौँ। रुबिना।
हस् रमेश, जानकारीका लागि धन्यवाद। उनी थिए सहकर्मी रमेश थमला। काठमाडौँ जिल्ला अदालतबाट ललिता निवास जग्गा प्रकरणमा संगठित अपराधको आरोपमा मुद्दा नचलाउने निर्णय भएको छ। यसै विषयमा हामीलाई थप जानकारी दिँदै प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समितिको सभापतिका लागि दलहरूले आज उम्मेदवारी दिँदैछन्। आज उम्मेदवारी प्रस्ताव दर्ता गर्ने र सूची प्रकाशित गर्ने निर्वाचन कार्यतालिका छ। सभापति चयनका लागि भोलि निर्वाचन हुनेछ। दलीय भागबण्डा अनुसार समितिमा सत्तारूढ नेपाली काङ्ग्रेसले 4, विपक्षी एमाले 3 र सत्तारूढ माओवादी केन्द्रले 2 र जसपा, नेकपा एकीकृत समाजवादी र जनमतले 1-1 सभापति पाएका थिए। भागबण्डामा नपरेका राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उम्मेदवारी दिँदैछन्। यी दुवै दलले कम्तीमा 1-1 सभापति लिन र सरकार पक्षसँग परामर्श गरिरहेका छन्। सभापतिमा उम्मेदवारी दिन एक प्रस्तावक र समर्थक सहित 3 जना समितिमा चाहिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी गर्न विभिन्न 7वटा कम्पनी प्रयोग भएको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको अनुसन्धानमा त्रिभुवन विमानस्थलबाट सामान ल्याउने बहानामा सुन तस्करी गर्न 7 व्यक्तिको नाममा कम्पनी प्रयोग भएको भेटिएको हो। लेखनाथ कार्की डोलीको नाममा दर्ता गरिएको चुङगक इलेक्ट्रिक सप्लायर्स कम्पनीले विद्युतीय सामानको नाममा सुन ल्याइएको खुलेको छ। यो कम्पनीको ठेगाना काठमाडौँको बौद्ध राखिएको छ। त्यस्तै सुकेधारामा खोलिएको भुजेल इलेक्ट्रिक सप्लायर्स प्रालीको नाममा पनि सुन ल्याइएको थियो। राजस्व अनुसन्धान विभागद्वारा पक्राउ परिसकेका रामकुमार भुजेललाई यसको सञ्चालक बनाइएको छ। त्यस्तै रामबहादुर भुजेलका नाममा वादा इलेक्ट्रिक सप्लायर्स कम्पनी सामाखुसीमा र पवाटी इलेक्ट्रिक सप्लायर्स बाँसबारीमा स्थापना गरिएको छ। यी सबै कम्पनीले विद्युतीय सामानका नाममा भन्सारबाटै सुन तस्करी गराएको सीआईबीको अनुसन्धानबाट खुलेको छ।
विकुन्द्र भुजेलको नाममा लाजिमपाटमा खोलिएको दोलखा इलेक्ट्रिक सप्लायर्स प्रणालीले इलेक्ट्रिक सामान, ब्रेक प्याड र घडीमा समेत सुन ल्याएको थियो। दिलीप भुजेलको नाममा खोलिएको रेडी ट्रेड प्रणाली मार्फत ब्रेक प्याडमा राखेर सुन ल्याएको तस्कर समूहले सरिता तामाङको नाममा समेत सरिता सप्लायर्स नामक नयाँ कम्पनी दर्ता गराएको छ। राजस्व अनुसन्धान विभागले पक्राउ गरेका दिलीप भुजेल र रामकुमार भुजेल दाजुभाइका नाममा मात्रै 5वटा कम्पनी खडा गरिएका छन्। यसपटक सुन तस्करीमा पूर्ण रूपमा चिनिया र चिनिया मूलका व्यक्ति मात्रै संलग्न रहेको देखिएको प्रहरीको बुझाइ छ। हङकङबाट सामान पठाउने कार्यमा केही नेपाली सहयोगी समेत संलग्न हुन सक्ने भएकाले सीआईबीले हङकङ र यसअघि विद्युतीय चुरोट तस्करी गर्ने दुबई र गन्तव्य मानिएको भारतको इन्टरपोलसँग समेत समन्वय गरेको छ। सुनका लगानीकर्ता र पठाउने गिरोह नेपाल बाहिर रहेको खुलेकाले इन्टरपोलसँगको समन्वयमा सीआईबीले अनुसन्धान अगाडि बढाएको हो। बाजुरामा रहेको धार्मिक तीर्थस्थल बडीमालिकामा आजबाट तीर्थयात्रीहरू जान थालेका छन्। बाजुरासहित आसपासका जिल्लाबाट तीर्थयात्रीहरू भदौ शुक्ल पूर्णिमाको अघिल्लो दिन लाग्ने मेलामा सहभागी हुन त्यसतर्फ हिँडेका हुन्। बडीमालिकामा 22वटा पाटनका साथै त्रिवेणी धाम र अन्य रमणीय स्थलहरूको अवलोकन गर्न सकिन्छ। यो तीर्थस्थलको दर्शन गरेमा मनोकांक्षा पूरा हुने विश्वास छ। दोलखाको बिगो गाउँपालिका 3 ओलिटारमा पहिरोले 4 घर बगाएको छ। शनिबार रातिको वर्षाले ओलिटारका 4 घर पहिरोले क्षति गरेको स्थानीय कुमार खड्काले बताए। राति पहिरो आएपछि परिवारका सदस्यहरूले भागेर ज्यान जोगाएका छन्। पहिरोले भैँसे लगायतका चौपायासहित धानखेत पनि पुरेको छ। पहिरोले उत्तरको सिंहटी माथिल्लो तामाकोशी लामाबगर सडक बगाएपछि गौरीशङ्कर र बिगु गाउँपालिका केही वडासँग सडक सम्पर्कबाट विच्छेद भएको छ। यसैगरी वर्षाका कारण गएराति खोटाङको एसेलु खर्क 7 माङपाका टेकबहादुर कामीको घर पनि पहिरोले पुरेको छ। केही घरमा क्षति पुगेको छ भने पहिरोले पशु चौपाया पनि बगाएको प्रहरीले जनाएको छ। अब जनमत।
जनमत।
राजनैतिक दलहरूले जनताका समस्यालाई किन प्राथमिकता नदिएका होलान्? ए जिम्मेवारी बोध अभाव, बी चुनावमुखी चरित्र र सी जनताको दबाव नपुगेर। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नाबालिका बलात्कारको अभियोग लागेका राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने विरुद्धको मुद्दाको पेशी आजका लागि तोकिएको छ। काठमाडौँ जिल्ला अदालतमा विचाराधीन सन्दीप विरुद्धको मुद्दाको अन्तिम बहस पटक पटक स्थगित हुँदै आएको छ। अदालतले आइतबारका लागि पुनः पेशी तोकेको हो। थप प्रमाण आवश्यक नभए इजलासले आजदेखि नियमित सुनवाई गर्नेछ। उनी सफाई पाएको अवस्थामा वा मुद्दाको टुङ्गो नलागेमा आजै राति एसिया कप खेल्न पाकिस्तान जाने तयारीमा छन्। 17 वर्षकी एक किशोरी गौशाला 26ले सन्दीपले आफूलाई काठमाडौँको एक होटलमा लगेर बलात्कार गरेको भन्दै गत वर्ष भदौ 21 गते प्रहरीमा जाहेरी दिएकी थिइन्। अहिले उनी शनिबारदेखि अस्पताल भर्ना भएकी छन्। उनले आफूले सेवन गर्ने औषधिको मात्रा अत्यधिक सेवन गर्दा अस्पताल भर्ना भएको बताइएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।